पुतली, ए सम्झना पनि रहेछ त। कहाँबाट तिमीहरू?
के हो पारा अङ्गाल हालेर हिँडिया छ त?
माथिल्लो घरको भाउजू हो क्या, म नि खेतमा गइरहेको थियो अनि सँगै आएको थियो क्या।
भाउजू रे? गाउँको भाउजू रे? भाउजूलाई अङ्गाल हाल्छ?
गाउँको भाउजूलाई भाँडा त कस्तो कुरो गर्छ।
भाउजू ए के हो?
तेरो बुढाको पारा ठिक छैन जस्तो लाग्यो मलाई त।
मलाई पनि। भाउजूलाई त्यसरी कसरी अङ्गाल हाल्छ? यसलाई त मैले जाने।
तेरो बुढालाई ठिक पार्नुपर्छ अब।
ए बुढा, म भाउजू रे, म भाउजू? म कसरी भाउजू भयो?
ए भाउ नसकेन होइन भाउजू,
कसरी भाउजू भयो? म कसरी भाउजू भयो? त्यो केटीको अगाडि मलाई किन भाउजू भने? किन?
गाउँको भाउजू भने त मैले के भने त? नसकेको कुरो यार,
ए गाउँको भाउजू? म तिम्रो भाउजू हो, तिमी मेरो देवर हो।
कस्तो पुग्दैन बाटो बाटो बेइज्जत गर्छ यो मान्छे यार।
सहरमा त्यत्रो वर्ष किन छोडेर गायब भयो भनेको त त्यही केटीसँग लागेको रहेछ र पो त। गाउँमा आएपछि नि रातभर रातभर कहाँ जान्छ भनेको त त्यही केटी भएको ठाउँमा जाने होइन तिमी?
नसहित
होला नि।
भनेको भने कस्तो कुरो बाटो बाटो
अस्ति एउटा टी सर्ट च्यातेँ, आज अर्को च्यात्छु। म भाउजू
वाइजेत नगर्न, यो साथीले दिएको यो पनि च्यात्छ यार।
अब हुँदा हुँदा आफ्नो सासू पनि भाउजू भयो होइन? खाइ छोड,
होइन कस्तो पुग्दैन यो।
कुरुप बनाइन्छ।
ल त्यत्रो गाउँ बिजोग बेइज्जत गर्छ बाटो बाटोमा यार, कहाँ जानु पर्ने मान्छे?
सत्य तथ्य कुरा भनेको छुइनँ।
अहिले म कोदालोले हानिदिन्छु फेरि, म बिजा गरेर फेरि।
ए कोदालोले भन्छौ? भन, कुरा के हो? म कसरी भाउजू भएँ छिटो भन।
कस्तो पुग्दैन भने के जति हेरे ल्याङ ल्याङ गर्दै गरेर कुरै नबुझिकन अहिले म होइन
म भाउजू, म भाउजू भएँ होइन?
बेइज्जत नगर न, बेइज्जत नगर, कस्तो मान्छे रहेछ।
ओ दाइ कान्छा के भयो?
हेर्नु न,
बाँकी नै राख्ने दाइ,
के गर्दा
सरी दाइ, सरी दाइ,
दाइलाई किन हाने?
कुरै नबुझिकन बाटो बाटोमा हान्छ भनेको।
के भयो? किन हल्ला गर्दैन बाट? समाजले के भन्लान्?
बाँकी नै राख्दैन
ए बुहारी के हो वास्तविक कुरा भन त।
दाइ। रात रातभर गायब हुन्थ्यो, म त काम गर्न गएको होला भनेर ढुक्क भएर बसेको त आज एउटा केटीको अगाडि मलाई त भाउजू रे, भाउजू भनेर चिनाएको।
ए तिमीलाई भाउजू भनेको यसको भाउजू त्यो भने?
मलाई भाउजू भनेर देखाएको।
ए के हो खास वास्तविक कुरो?
होइन त्यो भेटेको थियो गाउँमा दाइ, अनि त्यहाँबाट को भनेको भाउजू भनेर मुखबाट खुस्किहालेको छ, त्यही कुरा लिएर पछाडि पछाडि लगाइरहेको छु नि मलाई खालि।
ए अझ बढी बोल्छौ दाइको अगाडि बढी बोल्छौ।
ए सुन त सुन, ए
के सुन्नु, के सुन्नु दाइ?
दाइ म गएँ।
यहाँ सुन, ए सुन न, के हो खास वास्तविकता भन त?
चढ्नु दाइ।
छर्लङ्ग अलिक बुझिनँ क्या मैले।
दाइ म घर चिया पकाएर बुढो हरायो, चियासँगै खाउँ भनेर खोज्दै हिँडेको त त्यो केटी भएको ठाउँमा उभिरहेको रहेछ। अनि मैले के रहेछ भनेर यसो हेरेको त उहाँ चाहिँ भाउजू भनेर मलाई देखाएको हजुरको भाइले।
ओहो तिमी भाउजू? ओहो त्यस्तो त थिएन त त्यो पहिला, अहिले त्यस्तो भयो।
किन नहुने, रात रातभर गायब हुन्छ, त्यही केटी भएको ठाउँमा गएको। दाइ मलाई छोड्नुहोस्, म त्यसलाई खोज्न जान्छु।
ल जाऊ जाऊ जाऊ, के गर्नु? ल हेर अब यो कान्छा बानी कहिले सुध्रिने? केटीकेटी यहाँ त्यस्तै थियो, केटी देख्नै हुन्थेन भने अहिले हुँदा हुँदा त्यो बानी त कहिले छोड्थ्यो र? अब लाएको बानी धोएर नजाने भने त साँच्चै हो र त, जेसुकै मरोस् जान्छु म त। होइन ए दाइ कता पुगेर?
ओ उता गाउँतिर घुमेर आएको थिएँ भाइ। अनि तपाईँ चाहिँ कताबाट आउने?
कता उताबाट आउँदै थिएँ, अब मेरो भाइ भए त भक्कासुर लडेर के हो कुन्नी।
ए त्यो तपाईँको कान्छो भाइ?
एउटा माने भन्ने छ नि, त्यो मेरो कान्छो भाइ हो क्या।
त्यसको त अनि पहिला पनि तिनवटा छ भनेर सुनेको थिएँ त मैले त।
ती तिनवटा स्वास्नी रे? होइन होला, तपाईँ झुक्किनु भयो होला।
मलाई त त्यस्तै सुन्छ है पहिले पनि त्यस्तै।
तपाईँ त यही गाउँको हो क्यारे होइन?
तपाईँलाई थाहा नभएको हुनसक्छ।
ए हो कि क्या हो? आज त्यो पातली बुहारीले विध्वंस गुम्स्याएर कुट्दै थिइन्, भाउजू भन मलाई भन्दै थिए, हो कि क्या हो?
खै त्यसको पनि खै बाटोमै त्यसरी लफडा गरेर हिँड्ने भनेपछि त अनि
अब त्यो फेरि हेर्नु न, यो बेला हेर कुन लट्ठुले फोन गर्यो भने ला के फोन गर्नु, अब गफ गरिरहेको होला फोन आउँछ भने त्यस्तो नि हुन्छ त होइन?
हो अनि त्यसो हुँदैन त्यसो।
अनि सुन्नु न, हो कि क्या हो? त्यो साना त केटी देख्ने बित्तिकै लरक्क परिहाल्छ मेरो भाइ।
मैले चाहिँ सुनेको मात्रै हो होइन, देखेको त छैन। तिनटी छ भनेर चाहिँ गाईको सुनेको हो गाउँमा चाहिँ, तर हो कि होइन भन्ने कुरो चाहिँ आजबाट चाहिँ अब त्यहाँ बाटो बाटो लफडा गरेर हिँड्थे
ए मलाई शङ्का पो लाग्न थाल्यो त। त्यसको व्यवहारै त्यस्तै थियो, केटी त देख्नै नहुने भने केटीकेटी यहाँ चाहिँ।
त्यस्तै होला होला।
ती तिनटै स्वास्नी ए हो कि क्या हो? अस्ति म आउँदाखेरि चार चार ठाउँ काम गर्छ भन्थे, तिनटै यसको चाँडै सकिन्छ कि क्या हो जस्तो लाग्न थाल्यो मलाई त।
होला है होला, तपाईँलाई थाहा नभएको मात्रै, मैले त तिनवटा सुनेको थिएँ, यसको चारवटा पनि हुनसक्छ पछि गएर। त्यो त केटी खेलाउनु त स्मार्ट पो छ त त्यो त। अनि
त्यो रहेछ कि खेलाडी नै रहेछ क्या मेरो भाइ।
त्यस्तै हो क्यारे।
आफूलाई एउटो छैन, भाइलाई चार चारवटा हुन थालिसक्यो।
चार चारवटा है।
ल होइन होला, तपाईँले मलाई मजा जस्तो लाग्यो।
के हो के हो कुरा भने त्यस्तो है। त्यो त मैले सुनेको कुरा हो, मेरो आँखाले पनि देखाएको छैन।
ल तपाईँको कतिवटा छ त?
मेरो त एउटा हो नि, कति
ल त्यसो भए घर घर टिन्टी बिहार्नु तपाईँले जानु।
ल ल ल ल ल धत्तेरिका ल।
गौरी दिदी, ओ गौरी दिदी, चिया पाकेन?
है किन भाइ? ए पाक्दैछ पाक्दैछ, बस्दै गर न।
ल अलि छिटो गर्नु न।
ल ल ल बस्दै गर त, बस्दै गर। ल चिया।
कस्तो तातो रहेछ, स्टिल ग्लास रहेछ।
चिया तातो नभए के हुन्छ त, खान तातो तातै।
अब भाइ बल्ल बल्ल आएको, एक छाक मासु खुवाउन पनि सकिएन र अब के गर्नु, यस्तो छ अन्त हामी।
दिदी मासु सासु खाइरहनु पर्दैन, सधैँ खाइरहेको त अनि उता हुँदा त मासु।
अलिकति पैसा भए लिएन त, म लिएर आउँछु मासु खानु।
हेर जाने भए फेरि बल्ल बल्ल आयो भाइलाई लाज मर्द के खान पाए जस्तो गरेको।
दिदी म लिएर आइहाल्छु नि, पैसा त मसँग खासै धेरै त छैन, त्यो पनि हामी तिनजनालाई पुग्ने छ मसँग। त्यो पनि तपाईँको सौता भन्ने पुतली भन्ने कहाँ हो कहाँ हो, भिनाजुको झन् कहाँ हो कहाँ पत्तै छैन। हामी तिनजनालाई पुग्ने, म लिएर आउँछु अहिलेसम्म गएर।
आ भाइ त्यो बाउलाई के कुरो गर्ने भने घर एकछिन बसेँ नि, अब बसेँ नि बाँदर पुच्छर लौरो न हतियार बनाए, त्यो एउटा सिनको बाँध्ने नि केही गर्ने
त्यही त भन्या, त्यो सम्झना हो कि झम्झनाको उहाँ चम्चा भएर हिँडेकी छेरे, के कुरा गर्नु।
चम्चा र डाडु भनेर बसिरह, बुढोले अर्को लिएर आएर अङ्गाल हालेर बसिरहेछ।
होइन बाउलाई सिक्या हो के भन्छस्, ती तिनजना हुँदा हुँदै फेरि अर्को ल्याउँछ त।
बाउलाई रे आफ्नै आँखाले देखेर आएको हिँडा हो, नत्र फेरि घरभित्र भित्राउला।
होइन साँच्चै हो र?
अब म तिमीहरूसँग झुट बोल्नलाई के खान्छु र? छुटी हिँडा हो, अर्को ल्याएर भित्र पछि
कहाँ देखिस्, कहाँ देखिस्?
के तल हिँड्न छिटो।
ल आमा गइहाल्नु त फुटो पनि।
हिँड गइहाल्नु। हेर पुतली, यो कुरा गलत रहेछ भने तेरो टाउको कपाल एउटा पनि राख्दिनँ नि।
यिनीहरू पनि जानु, म पनि जुत्ता लगाएर आइहाल्छु।
हिँड हिँड, मैले भाइसँग तर।
पानीमा सबै बाटो चिप्लो। अलि त सर त ल मैले खेलाउँछु।
होइन बुढा, छोरी त्यस्तो स्कुलमा पढ्लिन् जस्तो लाग्छ हजुरलाई?
अनि तिमीले के कुरा गर्यौ? गाउँको स्कुल भनेर तिमीले हेपेको? अहिले त हाम्रो गाउँको स्कुल एकदम राम्रो भएको छ, कस्तो राम्रो राम्रो सर आएको छ, पढिहाल्छ नि।
खै मलाई त छोरीले पढ्लिन् जस्तो लाग्दैन।
यत्र गाउँको बच्चाहरू त्यसै पढेर चाहिँ राम्रो भइरहेछ, अनि हाम्रो मात्रै छोरीले नपढ्ला भन्ने हुन्छ र? अनि कान्छा खै त
चिया बनाउँदै हुनुहुन्छ भित्र।
के चिया बनाउँदैछ अरे? तिमी पनि मान्छे त हो रहेछ यार, आफूले चिया बनाउनु छोडेर भाइलाई चिया बनाउनु लाउने?
के भयो त, हामीले मिलिजुली गरिहाल्छ नि। उहाँले नि धुवा लाग्छ, नबस्नु गाह्रो हुन्छ भन्नुभयो, अनि त्यही भएर नगरेको।
ठिकै छ, तिम्रो देवर भाउजूको कुरा मिल्छ, मैले के भन्नु त अब?
मिलेर गर्नु परेन त, भन्नु पऱ्यो नि।
परो, मैले के भनेको छु र, पर्नु त परिहाल्यो नि।
ए दाइ पनि आउनुभएको छ, चिया लिनुभयो त? चिनी लाग्यो लागेन हेर्नुहोस् है।
कान्छा
त पनि बस, कुरा गर्नु छ।
अँ साँच्ची दाइ, हजुरले कुरा गर्नु छ भन्दा मलाई पनि याद आयो। म त हिजो नै यसो सुतेको थिएँ, मनमा त खुल्तुल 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 भएर भाउजूसँग भन्नु कसरी भन्नु, अनि दाइ भाउजूसँगै भएको बेलामा सोधिहालेँ हजुर है। छोरी पनि भन्नुहुन्छ, खोइ म त के के बुझ्नै सकिनँ दाइ, अलिक बुझ्ने गरी भनिदिनु नि मलाई।
हेर कान्छा, त्यो खुल्दुल खुल्दुल सबै कुराहरू पछि गरौँला। अब दाजुभाइ भन्दा के गर्ने, कति कुरा नचाहँदा नचाहँदा गर्नु पर्दो रहेछ। अब मेरो पनि आफ्नै घर व्यवहार भएको छ, अब सधैँभरि यही घरमा सँगै बस्न पनि सकिन्न, त्यही भएर हाम्रो हिसाब किताब गर्नु पऱ्यो।
त्यही त, कुरा त ठिकै भन्नुभयो, हिसाब किताब त मिलाउनु पर्यो नि।
त्यही भने
हिसाब होइन, हाम्रो घरमा दिदीले पनि हिसाब, दाइले पनि हिसाब, हिसाबभन्दा अरू कुरा आउँदैन के हो तपाईँहरूलाई? अब दाइले साँच्चीको भन्नुहुन्छ, ख्याल ख्याल भन्नुहुन्छ?
किन
तपाईँलाई सबै कुरा क्लियर थाहा छ त। बेसीबाट मैले सुको के ल्याएँ होइन, अब फेरि हिसाब हिसाब भन्दै भाउजू भर्खर आउनु भएको छ, के झगडा गरौँ दाजुभाइ?
हेर कान्छा, बेसीको कुरा नगर। अनि बेसीको चाहिँ मैले कहाँ खाएको छु त नि? त्यो त सबै बुवाले सघाउनु भएको होइन। मैले विदेशमा बसेर त्यत्रो कमाएर पठाएको पैसा एक टुक्रा खेतको लागि तैँले हिसाब गरेर हुन्छ? मैले कता कता सुनेको थिएँ, तैँले मानेसँग लागेर सबै पैसा सघाएको छस्, सबै पैसा सघाएको छस्। ठिक छ, तैँले सघाइस्, तर कुन कुन ठाउँमा कसरी सघाइस् त्यसको हिसाब त चाहियो नि।
फेरि भनेको कुरा दाइ, मैले हजुरलाई पहिला पनि भनेको छु र अहिले पनि भन्दैछु, यो मानेको कुरा घरिघरि नगर्नुहोस् मसँग, नत्र ठिक हुँदैन दाइ। फेरि
नत्र ठिक हुँदैन। के गर्छस्? जुत्छस्? दाइसँग जुधेर तँलाई गाउँको मान्छेले खुब राम्रो भन्छ होला होइन? ठुलो कुरा गर्छ। तँलाई मैले भाइ भनेर यत्रो माया गरेको सबै गुण बिर्सिस् होइन? आज ठुलो कुरा गर्छ।
होइन, दाइले ठिकै त भन्नुभएको हो नि, तपाईँलाई त्यतिखेर रिस उठ्दो रहेछ, खै के हो के हो।
कुरा नबुझिकन ठुलो स्वर नगरेको राम्रो भाउजू। दाजुभाइको हिसाब किताब के हो, घरभित्रको कुरा के हो, हिजो बुहारी भएर आउनुभयो त्यो राम्रो हो, तर आज हेरकाम जमाउनु नखोज्नुहोस्, कुरा अलिक बुझेर मात्र बोल्नुहोस् तपाईँ।
तपाईँलाई मैले के भने भन्नु त? झन् दाजुभाइ मिलेर बस्नु भनेको त तपाईँ माथि खौरिनुहुन्छ।
ठुलो साँडे भइस है। हिजो अस्ति भर्खर आएको भाउसँग तेरो बोल्ने तरिका यही हो?
भाउजू मात्रै होइन दाइ, चित्त बुझेन भने आमासँग पनि बोलिन्छ।
बोलिन्छ, गल्ती गर्छस् आफू, अझै आमासँग पनि बोलिन्छ भन्छस्। ठुलो कुरा नगर, मैले भन्दैछु बुझिस्?
के हुँदैछ हौ यहाँ हल्ला र खल्ला के हुँदैछ?
अब के हुने नि, कसले नगरेको बिहे गरेको रहेछ, दुईजनै मिलेर म माथि खनिरहेको छु यहाँ।
त बर्ता नबोल, मैले भन्दैछु, कुरो अलि मिलाएर मात्रै बोल।
त ठुल्ठुलो कुरा नगर्न।
त चाहिँ त्यसको मात्रै कुरो सुन्ने किन हुँदैछस्? तँलाई के थाहा छ यसको?
तँ चाहिँ किन जङ्गिँदै कुरा गरिरहेको त नि?
सबभन्दा यो घर भाँड्ने त होस् बुझिस्? आफ्नो घरबाट त भएन भएन, अर्को घरमा पनि तैँले बिगारिरहेको छस्, घरमा पनि तैँले सबै ठाउँ बिगारिसकेको छस् बुझिस्?
मैले कसको के बिगाएँ?
कसको के बिगारेर हेर्ने गरोस्, सोध्थे सबैलाई।
हिजो बुढी बिहा गरेर ल्याए भनेर आज ठुल्ठुलो कुरा गर्छस्?
ठुलो कुरा गर्छु, मेरो बुढीले तँलाई के थाहा छ? म
चासो भयो मलाई। फुर्को गरेर खाना बना।
मुख सम्हालेर बोल। तेरो लागि भात पकाइदिनु ल्याएको मान्छे होइन बुझिस्, भाउजू हो। र यो घरको विषयमा बोल्ने तेरो कुनै अधिकार छैन।
के तेरो बुढीलाई यहाँ भात पकाउनु नलगाएर के फेरमा सजाउनु ल्याएको हो त? यो घरमा तेरो जति अधिकार छ नि मेरो पनि त्यति अधिकार छ। अझ उहाँ कसैको नासो बोकेर ल्याएको छ, ठुल्ठुलो कुरा गर्छ यहाँ।
सक्दैन, मुख छ भन्दैमा जे पाए नबोल, मुख सुख च्यातिदिन्छु बुझिस्?
ल जा त।
तैँले साँच्चै खोज हो।
मदन दाइ
होइन यतै भन्थिस् त, खोइ कहाँ हो?
अघि यहीँ त थिएँ, यतैतिर होला नि।
त्यही त भने खोइ त अनि
जहाँ भयो नि त्यसको आज अन्त्य गरेर छोड्नुपर्छ दिदीहरू।
गरेर छोड्नुपर्छ।
जाउँ यतातिर जाउँ,
यो त छोड्नै हुँदैन नि।
सिद्ध्याउनै पर्छ आज। जाउँ जाउँ,
जे भए पनि आज दुधको दुध पानीको पानी गर्नुपर्छ।
अनि
हामी ती तीनजना हुँदा हुँदा फेरि ल्याउने।
मैले माराले देखायो
सिद्ध्याउनु पर्छ दिदीहरू आज त्यसलाई। यहाँ हिँडेको हो।
अनि
ओके यार, छोड्दैन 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 छोड्दैन। यो आइमाईको केही दोष छैन। हाम्रो त्यो भिनाज बनाउनु लागि नमारी नहुन्छ, भिनाजलाई चाहिँ हान्नुपर्छ गएर।
म्याडम,
किन?
तपाईँले एउटा कुरो भन्न मन थियो,
के कुरा हो भन्न?
रिसाउनु त हुन्न नि?
भन्न भन्।
म्याडम, आजभोलि तपाईँलाई सबैले बुलडग भन्छ, तर किन किन म्याडम, मलाई त आजकल साह्रै मन पर्दैन।
के भनिस्?
बुलडग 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 हुँदैन भन्नु भइहाल्छ नि, त्यसरी उठेर फाल्नुपर्छ त। सानो बनेर हेरेको होला।
ए उठ आइज।
हात्तीको जिउमा कमिला।
दिदीहरू हान्नु, चारजना मिलेर हान्नु, अझै हान्नु दिदी, अझै हान्नु। तपाईँ पनि हान्नु न, सबै मिलेर हान्नु। म यहाँ समाएर राख्छु, म डर समाएर राख्छु। हान्नु हान्नु, तपाईँ पनि हान्नु न, हान्नु हान्नु, तपाईँ पनि हान्नु हान्नु हान्नु, अझै हान्नु हान्नु हान्नु, म समाउँछु बलियो। हान्नु, अलिक कसेर हान्नु न, हान्नु हान्नु हान्नु, अलिक कसेर हान्नु, हान्नु, अलिक कसेर हान्नु हान्नु, अलि हान्नु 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 न, हान्नु, के लाग्छ लाग्दैन, हान्नु। ए दिदीहरू पक्नुहोस् त, दिदीहरू एकछिन पक्नुहोस्। यसलाई जसरी नै हामीले आज सिद्ध्याउने हो, त्यत्रो दुःख किन गरिरहनु? म त्यो कोदालो दिनुहोस् त, म एकै साइडमा सिद्ध्याइदिन्छु। किन त्यत्रो दुःख गर्नु?
पक भाइ, हामीले यसलाई यसरी मार्यौँ भने हामी सबै हत्याराको केसमा फस्न सक्छौँ। त्यसैले हामीले केही आइडिया लाउनु पर्छ। यसलाई डोरीले बाँधेर कतै लगेर झुन्ड्याइदिउँ, यो आफै आत्महत्या गर्यो भन्ने बनाऊँ।
हो, गौरीले ठिक भनी, हामीले त्यस्तै गर्नुपर्छ। साप पनि मर्छ, लौरो पनि भाँचिँदैन।
झुन्ड्याउनु त झुन्ड्याउने, डोरी खोइ त झुन्ड्याउनुलाई,
डोरी त म लिएर आउँछु।
ल ल ल, चाँडो लिएर आऊ, अहिले यहाँ मान्छेले देख्छ फेरि। यसलाई किन त्यसै छोड्ने हामी, होइन? चार चारजनाको जिन्दगीमा खेलवाड गरेछ।
त्यही त भने नि।
छोड्ने त हुँदै होइन नि।
डोरी आयो, ल ल ल, मिलान मिलान ल, मजाले कसेर चाहिँ घिसारेर
ल दिदीहरू आउनुहोस्, सबैजना मिलाउँछु सर।
आऊ घिसारेर।
ल ल ल समाउनु समाउनु
यसलाई बस, यसलाई बस, मजाले तान्छ।
ल ल, तान्नु तान्नु।
लागेको यो?
देख्नु भएन, साह्रो तहलाउन लागेको।
साडीलाई तलाउने भन्दैमा सबजना मिलेर एकजना यसरी झुन्ड्याएर मार्न पाउँछ?
अब एकजनाले मात्रै त यत्रो मान्छेलाई उठाउनु पनि सक्नु पर्यो नि। आफू त झन् एउटा हात त उठाउन सक्दिनँ।
थुक्क तिमीहरूको मूर्ख बुद्धि, मान्छे मऱ्यो भने के हो थाहा छ? तिमीहरू सब एक एक जेल जान्छौ।
घरमा चाहिँ कुन त सुख थियो र? जेल भन्दा के कम छ र?
चुप लाग गौरी, तिमीलाई त मैले आफ्नो बहिनी सरह ठानेको थिएँ। आज आएर मेरो मानेको मेरो साथीको यस्तो हालत गर्ने, त्यो बुढा मारेर सुख पाउँछ जस्तो लाग्छ?
ए लाले बाबु, तपाईँले यस्तो भन्न सक्दै सक्दैन। तपाईँकै कारणले गर्दा आज मेरो यो हालत भइरहेछ।
मेरो दिदीको घरको मामलामा बोल्ने तपाईँ को?
के भने सुनामे? ओए बाउमाले सिकाएको संस्कार यही हो, ब्याचलर बासरको यही हो।
लाल दाइ।
कान्छा, हात लाउनु काम नगर, हेर मानेर सम्हाल।
माने के भयो साथी?
माने माने
झन्डै मारिसकेछ। पानी ल्याउनु, पानी के हेरेर बसेको?
ल अब यहाँ तपाईँहरू सम्हालिहाल्नुहुन्छ, घर पनि एक्लै छ, हामी सौता सौता रहेछौँ, थाहा भइहाल्यो। म चाहिँ लागेँ।
चिनहरू मान्छे झनै मारिसकेछ यहाँ।
किन थाहा नआएको?
के
हेर्नु।
के भयो भाइ? के भयो यार? के भयो? यहाँ झनै मान्छे मारेछ भनेको।
ओहो, ल यसो त गर्नु हुँदैन यार। ल मान्छे चलिरहेछ नि।
बुझ्ने मान्छे के
भाइ उठ्नु, भाइ उठ्नु, उठ्नु, उठ्नु भाइ उठ्नु।
त्यही त भनेको त नि। अनि गौरी, तिमी त आफै बुझ्ने मान्छे, यो के गरेको? तिमीलाई सँगै बस्न गाह्रो भयो, घरमा हिंसा भयो भने समाज छ, कानुन छ, यस्तो काम पनि तिमीले गर्ने हो?
ए तपाईँ खुब सम्झाउँदै हुनुहुन्छ होइन? हाम्रो घरको मामलामा आएर एउटा थियो, दुईटा थियो, तिनटा थियो, अति सह्यो। हुँदा हुँदा यसले अहिले त चार चारजना बिहे गरिसक्यो। अत्याचार गर्नुको पनि सीमा हुन्छ नि। यो गर्ने हामीलाई रहर थिएन। यसरी बिचमा बचाउन बारम्बार नआउनुहोस् मदन दाई तपाईँ। यसले धेरै गरिसक्यो हामीलाई। के तपाईँ हाम्रो जिम्मा लिनुहुन्छ?
के कुरा गर्नुभएको त्यस्तो? तपाईँ चार चारजनाको जिम्मा मेरो बुढाले लिने ठेका लिनुभएको छ र?
के हो यस्तो? यस्तो गर्ने हो, यस्तो पनि गर्ने हो? के भएर हो तपाईँहरू यस्तो?
त्यही त, यस्तो त गर्नु हुँदैन यार। आमा मान्छे हो यार, मान्छे पशु होइन नि।
माने होस् माने होस्।
ए हो, उठा उठा
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै।
ल दाइ, अरू कुरा चाहिँ थाहा छैन। हामी चारजनाको जिम्मा कसैले लिनु पर्दैन यहाँ, तर यसको जिम्मा चाहिँ कसले लिन्छ नि?
म लिन्छु यसको जिम्मा।
ठिक भन म्याडमले।
ओइ गुल्डो बोक।
यसले के बोक्छ हो? आफ्नै ज्यान त आफैले भारी भइरहेछ। मेरो साथीलाई मै बोक्छु।
म बोक्छु।
बोक्नुहोस्।